नमस्कार, नेपाल नेटवर्क समाचारमा स्वागत छ। म लक्ष्मी गतानी। समाचार सुरु गरौं सदनका बैठक सम्बन्धी प्रसंगबाट। प्रतिनिधि सभा र राष्ट्रिय सभाका बैठक जारी रहेका छन्। प्रतिनिधि सभाको बैठकमा अर्थ मन्त्रालय, गृह मन्त्रालय, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय सम्बन्धी मौखिक प्रश्नहरूको सम्बन्धित मन्त्रीले उत्तर दिने कार्यसूची छ। बैंकिङ कसुर तथा सजाय दोस्रो संशोधन विधेयक 2080 का सम्बन्धमा राष्ट्रिय सभाबाट प्राप्त सन्देश सहितको विधेयक टेबल गरिने कार्यसूची छ। प्रधानमन्त्री केपी शर्मा ओलीले लोकसेवा आयोगको 65औं वार्षिक प्रतिवेदन पेश गर्नेछन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेले नेपाल हवाई सेवा प्राधिकरण विधेयक 2081 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्ने कार्यसूची छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले निकासी पैठारी नियमन विधेयक 2081लाई दफावार छलफलका लागि सम्बन्धित समितिमा पठाइयोस् भन्ने प्रस्ताव प्रस्तुत गर्ने कार्यसूची रहेको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले आफूमाथि पुनः जालझेल भएको बताएका छन्। बुधबार संसद भवन बाहिर परिसरमा पत्रकारसँग कुरा गर्दै उनले प्रधानमन्त्रीले संसदमा आएर कुलमान घिसिङलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट हटाउनुको चित्त बुझ्दो जवाफ दिनुपर्नेमा जोड दिए। संक्रमणकालीन न्यायसँग सम्बन्धित कुराहरू टुङ्ग्याएर आफू सिंहदरबारबाट निस्किए लगतै कुलमानलाई हटाउने निर्णय गर्नुले आफू दुखी भएको उनको भनाइ छ। आफू सिंहदरबारबाट निस्किए लगतै मन्त्री परिषद बैठक बोलाएर कुलमानलाई हटाइएको भन्दै दाहालले सरकारले केही दिन पर्खिन नसक्ने उल्लेख गरे।
योभन्दा झुटो, योभन्दा बेइमानीपूर्ण र अपराधिक प्रचार केही हुन सक्छ? मलाई त यो सबै देखेर यति दुखी म भएको छु। तपाईँ पत्रकार साथीहरूले नि अब त बुझिसक्नुभयो होला, सत्यको पक्षमा बोलिदिनु होला।
अध्यक्ष दाहालले उक्त कुराले आफूलाई पुनः स्वर्ग र नर्क सम्झाएका उल्लेख गरेका छन्। नेकपा एमालेका महासचिव शंकर पोखरेलले राजावादीहरूले सहरी विद्रोहबाट सत्ता कब्जा गर्ने सपना देखेको आरोप लगाएका छन्। काठमाडौँमा आयोजित युवा संघको भेलामा उनले तत्कालीन माओवादीले सहरी विद्रोहको माध्यमबाट सत्ता कब्जा गर्ने रणनीति अपनाए जस्तै राजावादीहरूले अहिलेको बाटो त्यस्तो भएको जिकिर गरे। उनले राजावादीहरूले अगाडि सारेको प्रश्नगामी मुद्दाहरू सफल हुन नसक्ने बताएका छन्। आगामी दिनमा राजावादीहरू अवाञ्छित क्रियाकलापमा लाग्ने भन्दै उनले त्यस्ता गतिविधिमा लाग्नेहरूलाई संवैधानिक परिधिमा फर्किन बाध्य पार्ने गरी पार्टीले गतिविधि गर्नुपर्ने बताए। उनले लोकतान्त्रिक गणतन्त्रको रक्षाका लागि पार्टीका सम्पूर्ण युवा एकपटक पुनः जुर्मुराउनु पर्ने अवस्था सिर्जना भएको जिकिर गरे।
बाटो अवलम्बन गरेका छन्। त्यो बाटो हिजो माओवादी केन्द्रले अवलम्बन गरेको बाटो नै हो, जसलाई हामीले असफल बनाएका थियौँ। राजावादीहरू त्यही बाटो अवलम्बन गर्दैछन्, त्यो पनि पश्चगामी एजेन्डाका साथ भने त्यो बाटो सफल हुन सक्दैन भन्ने कुराको सच्चाइलाई तपाईँ हामी सबैले बुझ्नु जरुरी छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु।
महासचिव पोखरेलले विगतमा माओवादीको सशस्त्र द्वन्द्वलाई अन्त्य गरी माओवादीलाई राजनीतिको मूलधारमा ल्याउन एमाले मुख्य भूमिका खेलेको जिकिर गरेका छन्। चैत्र 15 गते काठमाडौँमा गर्ने जनप्रदर्शनमा उपस्थित हुन समाजवादी मोर्चाले गणतन्त्रवादीहरूलाई आह्वान गरेको छ। एकीकृत समाजवादीको पार्टी केन्द्रीय कार्यालय आलोकनगरमा बसेको समाजवादी मोर्चाको बैठकले मोर्चाको तर्फबाट 15 गते हुने जनप्रदर्शनमा सहभागी हुन आह्वान गरेको हो। बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै नेपाल कम्युनिस्ट पार्टीका प्रवक्ता खड्क बहादुर विश्वकर्माले मोर्चाको तर्फबाट 15 गते गर्न लागेको प्रदर्शनमा सम्पूर्ण गणतन्त्रवादीहरूलाई उपस्थित हुन आह्वान गरे। उनले गणतन्त्रको अभ्यासका क्रममा भएका कमी कमजोरीहरूप्रति जनताले गरेको समर्थन र विरोधको नेताहरूले आत्मसमीक्षा गरिरहेको बताए।
15 गतेको समाजवादी मोर्चाले काठमाडौँको भृकुटी मण्डपमा आयोजना गरेको विशाल विरोध प्रदर्शन र विरोध सभा कार्यक्रमलाई व्यवस्थित गर्नेसँग सम्बन्धित थियो।
छलफल समग्र दृष्टिले धेरै राम्रो भयो। मास चाहिँ तपाईँको हजारौँको सङ्ख्यामा उपस्थित गर्ने निर्णय भएको छ।
प्रवक्ता विश्वकर्माले अग्रगमनको विरुद्धमा हुने सबै खाले क्रियाकलाप सह्य नहुने बताएका छन्। उनले राजनीतिक प्रतिगामीहरूको भ्रममा नेपाली जनता नपर्ने जिकिर गरे। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका महानिर्देशक कुमार प्रसाद दाहालले बजारमा बिना लेबलका उत्पादकहरू खुल्लमखुल्ला बिक्री वितरण भइरहेको भेटिएको बताएका छन्। विभागको कार्यालय बबरमहलमा आयोजित पत्रकार सम्मेलनमा अनुगमनका क्रममा उपभोक्ता संरक्षण ऐन विरुद्ध हुने गरी बिना लेबलका उत्पादन बजारमा बिक्री वितरण भइरहेको पाइएको बताएका छन्। उनले सिमेन्ट र डन्डीको मूल्य वृद्धि भएको भन्ने उपभोक्ताको गुनासोपछि उत्पादक र व्यवसायीसँग छलफल गरिएको बताएका छन्। उत्पादित वस्तुको मूल्य वृद्धि हुनाले औचित्य पुष्टि गर्ने उत्पादन र व्यवसायीलाई निर्देशन दिएको उनको भनाइ छ। उनले उत्पादनमा अधिकतम खुद्रा मूल्य र वस्तुको गुणस्तर प्रष्ट रूपमा लेख्नुपर्ने कानुनी व्यवस्था विपरीत उत्पादक र व्यवसायीले कानुनको बरखिलाफ गरेको बताएका छन्।
विपरीत अब उपरान्त कुनै पनि स्वदेशी उत्पादक र पैठारीकर्ताले लेबलमा उत्पादनको नाम, ठेगाना, दर्ता नम्बर, उत्पादन मिति, उपभोग गरिसक्नु मिति, अधिकतम खुद्रा मूल्य, बिक्री मूल्य, परिणाम, तौल, गुणस्तर उल्लेख विवरण र सोमा हुनुपर्ने विवरणहरू उल्लेख गरी बिक्री वितरण गर्न हुन अनुरोध गरिन्छ। साथै बिना लेबलका वस्तुहरू बजारमा बिक्री वितरण गर्न राखिएमा प्रचलित कानुन बमोजिम सजाय हुने बेहोरा सम्पूर्ण सरोकारहरूलाई जानकारीका लागि यो प्रेस विज्ञप्ति जारी गरिएको छ।
महानिर्देशक दाहालले कानुनको भावना र मर्म विपरीत हुने गरी बिना लेबलका कुनै पनि उत्पादन बिक्री वितरण नगर्न आग्रह गरे। अमेरिकी दूतावासले अमेरिकी भिसा लिनका लागि गलत विवरण वा नक्कली कागजात पेश गरेमा अमेरिका प्रवेशमा आजीवन प्रतिबन्धका साथै आपराधिक मुद्दा लाग्न सक्ने चेतावनी दिएको छ। नेपालमा रहेको दूतावासले सूचना निकालेर अमेरिकी भिसा लिने धुनमा गलत विवरण नदिन सचेत गराएको हो। पछिल्लो पटक ठगी र नक्कली कागज जावत सम्बन्धी घटनाका प्रवृत्ति र प्रविधिबारे दूतावास जानकार रहेको सूचनामा उल्लेख छ। यसैबीच थाइल्यान्डको ब्याङ्ककमा रहेको नेपाली दूतावासले म्यानमारको मेवाडीबाट 4 जना नेपालीलाई उद्धार गरी स्वदेश फर्काएको छ। दूतावासले नेपाल सरकारले तोकेको मापदण्ड बमोजिम श्रम स्वीकृति लिएर मात्र वैदेशिक रोजगारीमा जान अनुरोध गरेको छ। कसैको प्रलोभनमा परी छिटो धेरै पैसा कमाउने हेतुले कम्बोडिया, लाओस, म्यानमार र थाइल्यान्ड लगायत वैदेशिक रोजगारीमा नजानका लागि पनि दूतावासले अनुरोध गरेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले यमनमा हुथी विद्रोहीमाथि गर्न लागेको आक्रमणबारे गोप्य सूचना चुहावट भएको घटनाको जिम्मेवारी राष्ट्रिय सुरक्षा सल्लाहकार माइक वाल्टसले लिनुपर्ने बताएका छन्। ट्रम्पका आफ्नै निजीका अधिकारीले भुलवश the Atlantic पत्रिकाका सम्पादक जेफ्री गोल्डबर्गलाई शीर्ष अमेरिकी अधिकारीसँग भइरहेको ग्रुप च्याटमा आमन्त्रित गरेपछि घटनामा ट्रम्पको समेत आलोचना भइरहेको छ। तर ट्रम्पले यसबारे आफूलाई केही जानकारी नभएको र सम्पूर्ण जिम्मेवारी वाल्टसले लिनुपर्ने बताउँदै आएका बीबीसीले जनाएको छ। राष्ट्रपति ट्रम्पले 2 महिनामा आफ्नो प्रशासनको यो एकमात्र गल्ती भएको भन्दै आफ्नो बचाउ गरिरहेका छन्। यसैबीच व्हाइट हाउसका प्रेस सेक्रेटरी क्यारोलिन लेभिटले गोप्य सूचना चुहावटको सन्दर्भमा पत्रकार गोल्डबर्गलाई ट्रम्प विरोधीको घोषणा गर्दै उनलाई कारवाही हुनुपर्ने बताए। तर गोल्डबर्गले पत्रिका र पत्रकारलाई दोष लगाउनुको सट्टा व्हाइट हाउसकै लापरवाहीले घटना भएको भन्दै सिग्नल सुरक्षाबारे सोच्नुपर्ने बीबीसीले उल्लेख गरेको छ। इन्डियन प्रिमियर लिग IPL क्रिकेटमा कोलकाता नाइट्स राइडर्सले राजस्थान रोयल्सलाई 8 विकेटले हराएको छ। कोलकाताका यो दोस्रो खेलमा पहिलो जित हो। यसअघि पहिलो खेलमा कोलकाता रोयल च्यालेन्जर्स बेंगलुरुसँग पराजित भएको थियो। हिजोको खेलमा राजस्थानले दिएको 152 रनको लक्ष्य कोलकाताले 17 ओभर 3 बलमा 2 विकेट गुमाएर पूरा गर्यो। कोलकाताको जितमा क्विन्टन डी ककले अर्धशतकीय इनिङ खेले। डिककले अभिजित रहँदै सर्वाधिक 57 रन बनाए। राजस्थानका लागि बानिन्दु हसरङ्गाले 1 विकेट लिए। त्यसपछि टस हारेर पहिलो ब्याटिङ गरेको राजस्थानले निर्धारित 20 ओभरमा 9 विकेट गुमाएर 151 रन बनाएको थियो। राजस्थानका लागि ध्रुव जुरेलले सर्वाधिक 33 रन बनाए। कोलकाताका लागि हर्षित राणा, वैभव अरोरा, मोइन अली र वरुण चक्रवर्तीले समान 2 तथा स्पेन्सर जोन्सनले 1 विकेट लिए। कोलकाता 2 खेलमा 2 अङ्कका साथ छैटौं स्थानमा उक्लिएको छ। लगातार दोस्रो हार बेहोरेको राजस्थान अङ्कविहीन रहँदै पुछारमा छ। राजस्थानमा पहिलो खेलमा सनराइजर्स हैदराबादसँग पराजित भएको थियो। आइपिएलमा आज सनराइज हैदराबाद र लखनऊ सुपर जायन्ट्स खेल्दैछन्। हैदराबादमा हुने यो खेल नेपाली समय अनुसार बेलुकी 7:45 बजे सुरु हुनेछ। नेपाल नेटवर्क समाचार अहिलेलाई यति नै। नेपाल नेटवर्क टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।